आज सातौँ दिन, हिजो हुनुपर्ने हो वास्तवमा सातौँ दिन। हिजो अलि केही टेक्निकल खराबी, मेरो कार्यव्यस्तताको कारणले गर्दा हजुरमाझ म प्रस्तुत हुन सकिनँ र आज म तपाईँहरूमाझ श्रीमद् भगवद् गीताको एउटा अत्यन्त महत्त्वपूर्ण श्लोक लिएर प्रस्तुत भइसकेको छु। त्योभन्दा अगाडि हामी सँगै मिलेर मङ्गलाचरण गरौँ। हरे कृष्ण। ॐ ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादगण सहगणानन्तान्वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेमप्रदायते कृष्णाय कृष्ण चैतन्य नामने गौरति विषय नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। म चाहिँ हजुरमाझ आज श्रीमद् भगवद् गीताको 8 अध्यायको 6 नम्बर श्लोक, यम यम वापि स्मरण भावं ते त्यजन्ते कलेवरं तम तम एव कौन्तेय सदा तद्भावभाविता भनेर भगवान श्री कृष्णले भन्नुभएको छ। त्यो भन्नुभएको चाहिँ जसले जे स्मरण गरेर आफ्नो शरीर त्याग गर्छ, जसले जस्तै अब कसैले अब मर्ने बेलामा जस्तै कसैको प्रिय कुकुर हुन्छ होइन, केही हुन्छ, उसले त्यसको स्मरण गरेर शरीर त्याग्दछ भने ऊ चाहिँ त्यो अर्को जन्ममा त्यही शरीर धारण गर्दछ। र जसले मेरो स्मरण गरेर शरीर त्याग्दछ, भगवान श्रीकृष्ण भन्नुहुन्छ, जसले मेरो स्मरण गरेर शरीर त्याग्दछ ऊ चाहिँ यो भौतिक संसारमा यो दुःखालयमा फेरि जन्मेर आउनु पर्दैन भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। हरे कृष्ण।